जसले यति संस्थामा कार्यकारिणीमा आउनलाई 2004 को इलेक्सनमा महासचिवको लागि उम्मेदवारी दिनको लागि उहाँको तयारी थियो, तर त्यो निर्वाचन समितिमा प्रकाशित गरेको मतदाता लिस्टमा उहाँको नाम नभएको कारणबाट 2004मा उहाँ सहभागिता हुन सक्नु भएन र त्यसपछिको 2004 को कार्य समितिमा मनोनित सदस्यहरूमा आउनुभयो र क्रमशः काम गर्दै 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 आएर 2004मा चाहिँ यतिमा प्रवेश कार्यकारिणीमा आउन खोजेको व्यक्तित्व 2012मा आएर अध्यक्षतामा बस्नुभयो भने यो लामो एक्सर्साइज यतिभित्र जो गर्नुभएको छ, यतिलाई बुझ्नु भएको छ, यतिको सदस्यहरूको भावना, स्पिरिट, संस्थाको विधानको गतिविधिहरू आदि कुराहरू जो अनुभव गर्नुभएको छ, मलाई लाग्छ उहाँको चाहिँ एक दुई चार टर्म काम गरिसकेको पदाधिकारीभन्दा उहाँको अनुभव कम छैन। त्यस्तो पृष्ठभूमिलाई बोकेर आउनुभएको अध्यक्षबाट हामी सम्पूर्ण यहाँ उपस्थित सभासद सम्पूर्ण सदस्य साथीहरू र बेलायतमा भएको सम्पूर्ण नेपाली जनसमाज अत्यन्त उहाँबाट चाहिँ सेवाको भावनाले अभिप्रेरित भएर उहाँको सेवा पाउने र उहाँको चाहिँ सुझाव र उहाँको मार्गनिर्देशनमा समाजले बढीभन्दा बढी चाहिँ फाइदा पुग्ने काम उहाँबाट हुनेछ भन्ने कुरा विश्वास प्रकट गर्दछौँ र उहाँबाट अभिव्यक्तिका लागि म हार्दिक अनुरोध गर्छु। नवनिर्वाचित अध्यक्ष उमेश मोक्तान।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हुन त प्रत्येक सङ्घ संस्थाको विधान बमोजिम प्रत्येक वर्षमा साधारण सभा हुनुपर्छ भन्ने मान्यता बमोजिम हुँदै पनि आएको छ। तर विडम्बनाको कुरो दुःखको साथ भन्नुपर्दा यति जस्तो ऐतिहासिक गरिमा बोकेको पुरानो संस्थाले करिबन 5-6 वर्षपछि पहिलो पटक एउटा विशेष किसिमको साधारण सभा विशेष परिस्थितिमा गर्न गइरहेको छ र यसै विशेष परिस्थितिमा भएको यस विशेष साधारण सभाका सभापतिज्यू, अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण यतिका सदस्यज्यूहरू र यतिका शुभचिन्तकज्यूहरूलाई म र मेरा यस नयाँ इलेक्टेड कमिटी 26औं कार्य समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम अघि धेरै साथीहरूले भनिसक्नुभयो, यस आजको स्थितिमा यतिलाई ल्याउनमा 25औं कार्य समिति, जसलाई हामीले अन्तरिम कमिटीको नाम दिए पनि 25औं कार्य समितिले गरेको सहपूर्ण सहयोग गरेको कार्यक्रम र नयाँ निर्वाचित जुन एउटा हामीले चुनाव समिति खडा गऱ्यौँ, तेस्रो चुनाव समिति, यो दुई समितिको बिचमा एक आपसमा सरसहयोग, हरेक किसिमको कोअपरेटिभको भावनाले गर्दाखेरि उहाँहरूको कडा परिश्रमलाई भुल्नु हुँदैन भन्ने नजरअन्दाज गर्दै मैले चाहिँ यहाँहरू समक्ष यो दुईटा कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि एकचोटि पुनः हाम्रो यस कमिटीकै तर्फबाट 26औं कार्य समितिको तर्फबाट फेरि एकपल्ट म धन्यवाद दिन चाहन्छु। त्यस्तै अघि धेरै कुराहरू उठे, मेम्बर बनाउने क्रममा अलिकति म एक मिनट यो बाङ्गेर जाउँ। मेम्बर किन के कति कसो भयो भन्ने जुन कुराहरू उठेको थियो नि, कसरी भयो, यही हो त, यति यति नै हुने हो कि उति हुने हो कि भन्ने जुन कुराहरू आए फ्लोरमा, त्यो सम्बन्धमा चाहिँ यो अहिले अघि डाक्टर साहबले पनि भन्नुभयो चुनावी माहौलमा बढ्छ, अरू बेला स्वात्तै खरेको बाढी सुक्ने र ओर्लिने भने जस्तो भन्ने कुरो। तर के भने यो यसमा चाहिँ हामीले चिन्ता गर्नु पर्दैन। अहिले 285-87 जनाको जुन मेम्बर बन्नुभएको छ उहाँहरू 100% जेन्युन मेम्बर हुनुहुन्छ। उहाँको स्वेच्छाले गोजीबाट 5 रुपियाँ हालेर मेम्बर बन्नुभएको छ। जुन योभन्दा अघि हामीले 1187 अथवा 1177 भन्यौँ, त्यो बेलामा अलिकति डिफ्रेन्ट रोल थियो, त्यसमा अलिकति भनौँ न चुनावी वातावरणमा गइएको थियो। भन्नाले स्वयं व्यक्तिले स्वेच्छा गरे अनुसार यति म लाग्छु, यतिको लागि के गर्छु, समाजको लागि जान्छु, यो पुरानो संस्था हो, यसको एउटा गरिमा छ, इतिहास छ भनेर आफ्नो खल्तीबाट पैसा हालेर मेम्बर बनेको बहुतै कम थियो। त्यस कारणले त्यसको तुलनामा यो 285 जना भनेको भन्छन् नि हाम्रो विद्वानहरूले, एकजना विद्वानको पछाडि लाग्नु धेरै उच्च हुन्छ, उच्चतम हुन्छ, बरु 100 जना मूर्खको पछाडि नलाग्नुहोस्। मैले भन्नु खोजेको के भने यो 285 जनाले त्यो 11 जना आरामले कम्फर्टेबल्ली अगाडि कम्पिटिसन गर्न सक्छ। उहाँहरू एकदम स्वयं आफूले नै भित्री मनबाट चाहिँ एउटा चाहिँ मेम्बरसिप लिन्छु भनेर आएको हुनाले उहाँहरूले मलाई कतिजनाले गाली पनि गर्नुभएको छ। चाहे त्यो गाली भन्ने शब्द भनेको के भने पोहोरको स्थिति, यतिको पुरानो स्थितिलाई देखेर उहाँहरूले आफ्नो आक्रोश व्यक्त गर्नुभएको। जसरी नेताजीहरूलाई बेलायतमा आउँदा हामीले आक्रोश पोख्छौँ नि, विभिन्न कुराहरू राख्छौँ नि, तर उहाँहरूले त्यसलाई फेरि पोजिटिभ रूपमा लिएर चाहिँ एउटा आफ्नो प्रत्युत्तर दिनुहुन्छ। त्यस्तै उहाँहरूले कतिले आक्रोशमा मेम्बर बन्नु भएन, कतिले पछि हेर्दै जाउँला, अब राम्रो काम गर्दै भने फेरि बनौला, अथवा चुनाव हुन्छ कि हुँदैन, पहिलो दोस्रो तेस्रो जहिले पनि राजीनामा भन्ने कुराहरूले गर्दा पनि यतिको मेम्बरसिपमा अलिकति कमी आएको हो। तपाईँहरू ढुक्क हुनुहोस्, अबको आउने कार्य समितिले सायद काम राम्रो गर्दै गइसकेपछि अटोमेटिकली हाम्रो यो सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले यतिपट्टि फर्केर आफ्नो सदस्यता राख्नुहुन्छ भन्नेमा मैले पूर्ण आशा गर्छु। त्यसैले प्रत्यक्ष रूपमा होस्, अप्रत्यक्ष रूपमा होस्, सदस्य बनेर होस् या आक्रोश व्यक्त गरेर होस्, जुनसुकै क्षेत्रबाट पनि यतिलाई माया गरेर चिन्तन गरेर जुन वाचडगको रूपमा चारैतिर हेरिरहनु भएको छ ती सम्पूर्ण साथीभाइहरूलाई पनि म पुनः अन्तिम पटक एकचोटि हाम्रो 26औं कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब धन्यवाद दिने क्रमको सकिसकेपछि अब फ्लोरको कुरामा अलिकति जाउँ। जे भए पनि अहिलेको स्थिति कस्तो थियो, कुन अवस्थाबाट गुज्रेको थियो, कुन अवस्था आएको छ, के छ, अब मैले सुरुवात गर्नु पऱ्यो। हाम्रो शिवजी श्रेष्ठले अघि भन्नुभएको कुरो, चक्रव्यूहको जालमा जुन छिरेर चक्रव्यूहले राम्रो काम गर्दा गर्दा पनि प्राण त्याग गर्नुभयो। तर शिवजी, तपाईँलाई म यहाँबाट प्रष्ट रूपमा भन्न चाहन्छु, यो पनि कन्फर्म छ, म तपाईँलाई चाहिँ निर्धक्क भएर भन्नुहोस्, यो चक्रव्यूहभित्र छिरेर लडाइँ लड्ने, तिर हान्ने र अन्य सबै मान्छे युद्धमा व्यस्त भएको कारणले चक्रव्यूह चाहिँ आफै फसेर दुश्मनको घेरामा परेर मर्न पर्यो। तर म यस्तो चक्रव्यूहमा छिरेको छु जुन चक्रभित्र तपाईँहरू जस्तो वरिष्ठ समाजको सम्पूर्ण सहयोद्धा साथीभाइहरू यतिको लागि जुन चाहिँ आफ्नो तन मन धनले काम गर्छु भनेर सहयोग गर्नुभएको छ, यहाँहरू हुँदा हुँदै म मर्ने कुरै छैन, यतिलाई म उठाएरै लाने। र त्यसै अघि एकचोटि आक्रोश व्यक्त गर्ने क्रममा हाम्रो अर्जुन बस्नेतले पनि भन्नुभयो, उहाँले भन्नु पनि छिरे, म पढाइ लेखाइ मान्छे होइन, 50औँचोटि आएँ, म त दिक्क लाग्छ, टाइम पनि जान्छ, पैसा पनि जान्छ, केही हुँदैन जुन भन्नुभयो नि, त्यो उहाँको आक्रोश हो, उहाँको कुरो सही पनि हो। र उहाँले किन ढिलो गरेको, छिटो गरौँ भनेर हामीलाई एउटा चाहिँ निर्देशन भनौँ या चाहिँ हामीलाई एउटा चेतना दिनु खोज्नु भएको हो त्यो कुरो है। त्यसैले म त्यो कुरालाई म अन्यथा लिन्न। उहाँले यतिको गत 2008 सालदेखिको जुन चुनावको बेलादेखि अहिलेसम्म भएको 50औँ पटकसम्मको बैठकमा निरन्तर आउनुहुन्थ्यो, त्यो भएर उहाँले आक्रोश पोख्नुभयो। त्यसै क्रममा म अघि बोल्ने क्रममा कतिपय साथीहरूले फ्लोरमा म्यान्डेट त लगभग अब जेसुकै होस् सबै कुराहरू सोचेर सम्झेर बुझेर म्यान्डेट एक किसिमको निर्णय बनेर आइसकेको छ। त्यो म्यान्डेटलाई हामीले मध्यनजर गरेर, त्यो म्यान्डेटलाई हामीले सिरोपर गरेर हाम्रा साथीहरूले मनन गर्दै यो कुरा अगाडि बढाउँछौँ भन्ने कुरामा हामी ढुक्क छौँ। यो कुरालाई हामीले लिन चाहन्छौँ। तर म दुई तिनजना साथीहरूको अलिकति उसमा चाहिँ म के भन्न चाहन्छु भने, जस्तो धेरैजनाले चाहिँ आक्रोशमा आएर लिगल केसमा जानुपर्छ पनि भन्नुभयो। जब आर्थिक प्रतिवेदन चाहिँ हाम्रो कोषाध्यक्षज्यूले पेस गर्नुभयो, त्यो स्थिति देखिसकेपछि ओहो यस्तो अवस्था रहेछ, यसलाई त हुँदैन, यो त गर्नै पर्छ भन्ने हिसाबले आक्रोश पोख्नुभयो होइन। भने केही साथीहरूले अब यसलाई त्यसरी चाहिँ अब लिगलिटी नभएको कारणले गर्दा त्यसरी जानुभन्दा पनि बरु एउटा चाहिँ अर्कै ढङ्गले एउटा सामाजिक कारवाही भन्ने कुराहरू पनि ल्याउनु भयो। भने कतिजना दुई तिनजना साथीहरूले चाहिँ उहाँहरूलाई एकचोटि ल्याएर फेरि ट्राई गर्दा के फरक पर्ला, त्यसो गर्दा मिल्छ भने हामी पनि एउटा समाजको एउटै पार्ट हो भन्ने कुरा गर्नुभयो। यो एकदम राम्रो कुरो हो र यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। योभन्दा अगाडिको जुन हाम्रो डाक्टर साहबको कमिटी होइन, चिरञ्जीवी ढकालज्यूको कमिटीका सम्पूर्ण साथीहरूलाई मैले 3-4 चोटि टेक्स्ट गरेको छु आजको कार्यक्रम उपस्थित भइदिनु भन्नुको लागि, फोन पनि गरेको छु, उहाँहरू कोही पनि आउनु भएन। एउटा कुरो अघि के कुरो भएको छ भने उहाँहरूलाई एकचोटि ट्राई गर्नु न त भनेर डाक्टर साहबले भन्नुभयो, उहाँले राम्रो हिसाबले सोचेर भन्नुभएको, त्यसमा विवादै छैन। कालजुङजीले पनि भन्नुभयो, त्यो कुरो पनि ठिक हो। तर के त अब आउने कार्य समितिले चाहिँ राम्रो ढङ्गले उहाँहरूलाई चाहिँ एउटा सौहार्द वातावरणमा बोलाएर एउटा समाजमा उठेको समस्यालाई समाधान नगरी अब चाहिँ म्यान्डेट पाएँ ठोक्छु, लिगली कारणले जान्छु या त सामाजिक कारवाहीमा जान्छु भनेर उत्रिएला त उत्रिँदैन। जस्तो अब चुनाव तुरुन्तै 27 सेप्टेम्बर 2008 भएको चुनाव तुरुन्तै धाँधली भयो भन्ने बित्तिकै भोलिपल्ट परेको निवेदनप्रति म अलिकति फ्ल्यासब्याकमा गएँ, माफ पाऊँ। जाने बित्तिकै चाहिँ समाजका अग्रज भनेर हरेक सङ्घ संस्था, हरेक पाटाका सङ्घ संस्थाहरूले कार्यक्रम गर्ने बेलामा यही हाम्रा अग्रज दाजुहरूलाई नै प्राय गरेर चेयरमा राखेर सम्मान गर्ने कार्यक्रम गरेको त सबैलाई सर्वविदित छ। उहाँहरूको एउटा चाहिँ आयोग गठन भयो। समाजमा उहाँहरू झगडा गर्ने खालको प्रविधिको मान्छे होइन, मुख छोड्ने खालको प्रविधिको मान्छे होइन, पढेलेखेको विद्वान समाजमा सामाजिक काम गरेर वरिष्ठ सामाजिक सेवकको रूपमा चाहिँ एनआरएन जस्तो एउटा संस्थाले पनि चाहिँ उहाँलाई चाहिँ कदरपत्र प्रदान गरिसकेको छ भने उहाँहरूले 50औँचोटि 6 महिनामा उहाँहरूलाई विनम्र अनुरोधसहित हरेक पटक हरेक क्षेत्रबाट प्रयास नगरेको होइन।
त्यो कुरो दुई चारजना साथीहरूले सायद देख्नु भएन या उहाँहरू त्यो बैठकमा पाल्नु भएको थिएन, त्यसैले उहाँहरूलाई जानकारी नहुन सक्छ, त्यो जानकारी दिलाउन चाहन्छु। त्यो पछि गएर उहाँहरूलाई विफल बनाउने प्रयत्नमा लागेपछि उहाँहरूले अन्तिममा 6 महिनापछि चाहिँ एउटा रिपोर्ट तयार भयो, जुन कुरो चाहिँ बजारमा प्रकाशित भयो। त्यसपछि गएर एनआरएनको स्वयं पूर्व अध्यक्ष डमर घलेज्यूको 18वटा सङ्घ संस्था बेलायतको अध्यक्ष महासचिवलाई र एम्बासीको एम्बासडर कामु एम्बासडर झविन्दर अर्यालज्यूलाई राखेर 18 जना अन्य सङ्घ संस्थाका अध्यक्षलाई राखेर हामी दुई पक्षलाई राखेर एकदम स्वार्थ वातावरणमा चाहिँ एटिपी समिट भनेर पनि नभएको होइन, त्यसमा पनि उहाँहरूले बकाइदा सिग्नेचर गर्नुभएको छ। त्यही अनुसारले हामी निर्णय भएर निक्ल्यौँ पनि, र पनि उहाँहरूले त्यो कुरोलाई नकार्नुभयो। भनेपछि त्यो कुरो पनि यहाँहरूले मनन गरिदिनु पर्यो। अघि जुन साथीहरूले एकचोटि ट्राई गरौँ न कतै फेरि आइहाल्छ कि भन्ने जुन भन्यो, उहाँहरूको लागि मैले स्पेसली कुराहरू भन्दैछु। त्यो वरिष्ठ उच्च पदमा बस्ने विभिन्न सङ्घ संस्थाहरूले त्यसरी ट्राई गर्दा पनि त्यो पनि भएन, होइन। त्यस पश्चात गएर साधन सभा आह्वान भयो, 300 जना मेम्बरले चाहिँ आह्वान गर्यो। त्यो साधन सभा पनि बार बार सारिएको हुनाले पछि आयो, आइसकेपछि फेरि त्यो साधन सभा पनि बिथोलिने हिसाबको चाहिँ कार्यक्रम उहाँहरूबाटै भइसकेपछि त्यो साधन सभा पनि त्यति बिथोलेर गयो। अझै त्यो पछि पनि गएर अहिले अन्तरिम कमिटी गठन भयो। उहाँहरूले अघि डाक्टर साहबले भनिहाल्यो, उहाँहरूले छोड्नुभयो, यसो गर्नुभयो, उसो गर्नुभयो, अन्तरिम कमिटी गठन गर्नुभयो। त्यो अझ अघि उहाँले भन्नुभयो जुन त्यो पत्र छ, त्यो पत्र लेखेकै हाम्रो स्वयं चिरञ्जीवी ढकालज्यूबाट हो, उहाँले लेख्नुभएको, उहाँको ह्यान्डराइटिङमा उहाँले लेखेर सबलाई सिग्नेचर गर्नुभएको, यो गर्छौँ गर्छौँ गर्छौँ, 4 दिनभित्रमा तपाईँहरूको हामीले अन्तरिम कमिटीलाई चाहिँ हाम्रो यतिको पुरानो श्री सम्पत्ति आय व्यय सबै बुझाउँछौँ भनेर आफैले लेख्नुभएको छ उहाँ आफ्नै हातले। र पनि एकचोटि बैठकमा आउनुभयो, त्यसपछि उहाँहरू आउनु भएन, कुनै कन्ट्याक्ट भएन, उहाँहरूले 9 महिना ट्राई गर्नुभयो, फेरि पुनः फेरि भएन। भनेपछि अब फेरि तपाईँहरूले हाम्रो वेस्ट अफ टाइम गर्नलाई फेरि एकचोटि ट्राई गर न भनेर चाहिँ काम समय थोरै छ, 2 वर्ष आँखा चिम्लिने बित्तिकै जान्छ, काम गर्नु छ एकदमै ठुलो, किनभने यतिको जुन एउटा अहिले एउटा उच्च गरिमा थियो त्यो निकै तल गएको छ भन्ने कुरो तपाईँहरूको मेम्बरसिप, तपाईँहरूको उद्गारले पनि थाहा पाएँ। अब यसलाई अगाडि बढाउनलाई ढुक्क काम पनि गर्नु छ। अब हामी यता कामतिर लाग्ने यतिको एउटा उन्नतिको लागि कि फेरि चाहिँ उहाँहरूसँग चाहिँ फेरि हिसाब किताबको कुरा गरिरहने त भन्ने कुरा पनि आउँछ। तर पनि यो म्यान्डेट पाए अनुसारले पनि हाम्रो कमिटीले विभिन्न उपस्थित हाम्रा यतिकै शुभचिन्तक सदस्यज्यूहरूबाट आएको उद्गारलाई मध्यनजर गरेर पुनः यो कार्य समितिले 3 महिना भन्नु नि मैले, 3 हप्ता दिनुहोस्, 3 दिन दिनुहोस्, 3 वर्ष दिनुहोस्, उहाँहरू आउनेवाला छैन। तर पनि म यो एकचोटि प्रश्न पार्न चाहन्छु, हाम्रो कमिटीको तर्फबाट उहाँहरूलाई 3 महिनाको समय राखेर एकदम रेकर्डेड डेलिभरी पत्रचार इमेल गरिन्छ, सद्भावपूर्वक बस्ने, छलफल गर्ने, के भएको हो कसो भएको हो, त्यो पनि सम्भव भएन भने म एउटा कमिटी पनि गठन गरौँला हाम्रो साथीहरूसँग सरसल्लाह गरेर। र त्यसमा अघि भन्नुभएका हाम्रा डाक्टर साहब भरत सिंहगडाज्यू, कालजुङ लामा र हाम्रो भाग्यनारायण राय, उहाँ 3 जनालाई पनि म त्यसको एउटा उपसमितिको चाहिँ संयोजक बनाउने हो या मेम्बर बनाउने कसरी छलफल गरेर उहाँहरू 3 जना समेतले पनि, ताकि उहाँहरूले आँखाले दिएको ए कुरो ठिकै रहेछ है, नगरे त होइन रहेछ, नमान्ने नै रहेछ भन्ने कुरो चाहिँ उहाँ समयहरूलाई पनि परोस् भन्ने हिसाबको लागि उहाँहरूको समेत संलग्नता रहेको एउटा समिति उपसमिति खडा गरेर एकचोटि हामी फेरि राम्रो ढङ्गले प्रचार गरेर उहाँहरूलाई पनि सही वातावरणमा हामीले यतिमा फर्काउने अभियानमा हामी कार्य समितिले आफ्नो अन्य पाटासहित यो पाटामा पनि अगाडि बढ्छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। किनभने यति भनेको सबैको नेपालीको साझा संस्था हो, एउटै मात्र बेलायतमा नेपालीको संस्था हो, बाँकी सबै जातीय क्षेत्रीय गाउँ टोलको छन्। नेपालीको संस्था छ रेडिङ नेपाली समाज, त्यो रेडिङको मात्रै हो। ग्रेटर रसमोर समाज ग्रेटर रसमोरको मात्रै हो। फोक्सटन नेपाली समाज फोक्सटनको मात्रै हो। बेलायत होल युकेको एउटै मात्र नेपाली संस्था भनेको युकेमा रहेको यो यति एसोसिएसन हो, त्यसैले यसको गरिमा छ।
दुईटा हो, एनआरएन नै हो।
एनआरएन त वर्ल्ड वाइड हो, त्यसको त अब त्यसलाई त्यसको कम्पेरिजन यतातिर अलिकति जान मिल्दैन। उसको एनआरएन भनेको एउटा वर्ल्ड वाइड संस्थाको एउटा ब्रान्च मात्रै हो बेलायत, तर युके भनेको स्वयं एउटा खम्बा हो, एउटा रुख हो, यो हाँगा होइन। त्यसैले अब यो सबै सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा सहयोग भयो भने तपाईँले जुन एउटा सहयोग गर्ने भावना राखेर आउनु भएको छ, यतिलाई जगाउनु पऱ्यो, उठाउनु पऱ्यो, गर्नु पऱ्यो भने त्यो यतिले आफ्नो गर्ने वार्षिक क्यालेन्डरको कामहरू रेगुलर रूपमा गर्दै चाहिँ गर्छ, तर के ल्याउने त परिवर्तन भन्ने कुराहरू पनि यहाँ उठे। जस्तो सुभाष गुरुङ, डाक्टर चन्द्र लक्ष्मबा, शिवजी बन्डा पनि अघि डाक्टर साहबलाई प्रश्नहरू आए होइन, त्यो यतिको भवन यताउति सम्बन्धीमा, त्यो पनि एउटा जायज पोइन्टरै हो। त्यो कुरो स्वयं डाक्टर साहबले पनि मनन गरिरहने भएको छ, यही कुरो नउठेको पनि होइन, होइन। त्यसैले गर्दाखेरि यो कुरोमा उहाँहरूले टेकओभर गरिसकेपछि कमिटी उहाँहरूसँग त्यही पैसाको हिसाब किताब ल्याऊ भनेर भन्दाखेरि उहाँहरूले ठिकै छ, हाम्रो यतिकै पैसा हो, यतिकै भवनको लागि सबै नेपालीको लागि भनेर नेपालीले दिएको पैसा हो, उठाएको पैसा हो, यो त यहाँ छँदैछ 80,000, त्यो बेलामा 80,000 थियो होइन, 80,000 छँदैछ, तिमीहरूले के कति कार्यक्रम गर्यो, कति पैसा जम्मा गरेको छौ त, यसो ल्याऊ देखाऊ, अनि त्यसपछि हामीलाई विश्वास हो त ल भनेर गर्ने हो भन्दाखेरि उहाँले होइन टेक ओभर गर्नुपर्छ, हामीलाई पैसा दियो कि दियो भने चाहिँ उहाँलाई विश्वास लागेन। विश्वास नलागेपछि उहाँहरूले झट्टै दिनु चाहन्न। अब को को आएको छ नयाँ नयाँ भनेर अघि भन्यो हाम्रो सुरेश श्रेष्ठले पुराना पार्टी विस्थापित भएको जस्तै देखिएको छ भन्ने उहाँले कुरा गर्नुभयो। एक किसिम म पनि संलग्न छु कि भन्नुभयो उहाँले, होइन, कतै हुनु पनि सक्छ होइन। त्यस्तो स्थिति बनाउँदाखेरि उहाँले विश्वास गर्नु भएन, भ्याट्ट घर किनिदिनु भयो। उहाँहरू एकचोटि लिगल उसमा पनि जानुभएको थियो, हामी यसरी जान्छौँ यसरी लिन्छौँ पैसा, त्यो यतिको पैसा हो भनेर पनि जानुभएको थियो। तर त्यस्तो किसिमको एउटा समाजमा नराम्रो चाहिँ त्यो एउटा कन्ट्रोभर्सी भयो भने चाहिँ एनआरएनसँग हाम्रो यतिसँग सधैँ स्थापित कालदेखि चाहिँ एट्याच भएको चाहिँ हाम्रो यो एफिलिएटेड बडी कोसेली संस्था छुटेर गयो, साहित्य विकास परिषद छुटेर गयो, यिनीहरूले त मन परी गर्ने भयो भनेर उहाँहरू तर्सिनु भयो, भोलि आँच आउँछ भन्ने कुरो। अहिले सँगै एफिलिएट भएको भए त उहाँहरूले गरेको यो नराम्रो कामको छिटा त अवश्य पनि पर्थ्यो नि त, गएको त्यो राम्रै भएछ भन्ने कुरो पनि यहाँहरूप्रति म उद्गार गर्न चाहन्छु। त्यसैले उहाँहरूले भन्नुभएको छ बार बार, काम गर, आऊ, बनाऊ, पैसा ल्याऊ, जम्मा गर, उठाऊ, नेपालीको पैसा हो, त्यो घर बेचौँला, लिउँला, ठुलो हल लिउँला, किन चाहिँ हामीले सधैँ अर्कालाई हजुर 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 भनिरहनु पऱ्यो होइन। कतिपय ठाउँ पुग्दैन, के पुग्दैन, पैसा जान्छ। जसरी तमुदी र चाहिँ बिजिडब्लुएसले पैसा मनकै उठाइरहेको छ अहिले, उहाँहरूको वार्षिक क्यालेन्डर हेर्नुभयो भने त्यो फुल छ उहाँहरूको हल, त्यस्तै हामी पनि गर्न सक्छौँ, तर पैसा ल्याऊ तिमीहरूले पनि काम गर भन्ने उहाँहरूको कुरा आउँदाखेरि तपाईँहरूले देखिहाल्नुभयो, असियार दिएको भए त धेरै नै हुने रहेछ होइन। त्यसैले त्यो विश्वास नगरेर उहाँले जुन गर्नुभयो त्यो त न त उहाँहरूको थाप्लोमा आउने थियो नि त, त्यस्तो अवस्था पनि हुनसक्छ भनेर जुन उहाँहरूले एउटा दूरदर्शी विचार राख्नुभयो त्यो पनि राम्रै थियो। तर मलाई चिरञ्जीवीको टोली, चिरञ्जीवीको प्यानल भन्ने छैन, यो नेपाली समाजमा उहाँहरू पनि चाहिन्छ भनिहाल्यो त अघि बाहिर निक्लिँदै ठोकिन्छ, बोलिन्छ, कुरा पनि हुन्छ, बेला बेलामा फोन पनि हुन्छ, तर अन्य प्रसङ्गमा, यो प्रसङ्गमा चाहिँ उहाँहरूले फेरि गर्नुहुन्न। तर मलाई उहाँहरूको पाटो पनि चाहिन्छ, उहाँहरूको शक्ति पनि चाहिन्छ। त्यसैले सौहार्द वातावरण उहाँहरूलाई हामी 3 महिनाको समय दिएर एकदम विनम्रपूर्वकले हामी अनुरोध गर्छौँ। 3 महिनापछि पनि उहाँहरूले हामीलाई यस्तै त हो नि भनेर चाहिँ फेरि लाखापाखा गर्नु उहाँहरूले सोचाइराख्नु भयो भने चाहिँ यो म्यान्डेट अनुसारले हाम्रो कमिटी चाहिँ अलिकति स्ट्रङ रूपमै अगाडि बढ्छ। त्यो चाहिँ हामी पत्र पत्रिका मार्फत र उहाँहरू आबद्ध भएको संस्था एनपिसिसी युके, एनआरएन युके, हिन्दू महासङ्घ, एनडिएफ युकेमा हामी चाहिँ एकदम यो म्यान्डेट लिएर सम्पूर्ण नेपाली हाम्रो कमिटीका साथीहरूलाई लिएर म चाहिँ यो कुरालाई चाहिँ स्ट्रङ रूपमा जान्छु। राम्रो मुखले गरेन भने यो पनि नभुल्नु होला, उहाँहरूलाई सहजपूर्ण गर्दा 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 थाकिसकेको हुनुहुन्छ, तर म अझै एकपल्ट मेरो आफ्नो उसमा गर्छु भन्ने मेरो आफ्नो अडिग हो र म ट्राई गर्छु एकदम विनम्रपूर्वक। त्यो गर्दा पनि मान्नु भएन भने भन्छन् नि अस्ति हाम्रो यहाँनिर दाइ हुनुहुन्छ है, अब टु बी अफ फ्रेङ्क भन्दाखेरि लातोको भूत भूतो ए लातो कि लातो लातो कि बातो चाहिँ नै मान्थे, आफ्नो आफ्नो हो।
बातले।
कसैले ठ्याम्मै हिर्कायो भने यता हिर्का भन्छ, त्यो भगवान् बुद्धले भन्नुहुन्थ्यो। अहिले ठ्याम्मै हिर्कायो भने के झगडा गर्ने भनेर हिँड्छन्, कसैले ठ्याम्मा दियो भने त्यसले पनि ठ्याम्मा दिइहाल्छ। आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो चाहिँ सोचाइ हो त्यो होइन। हिर्काउनै पर्छ भन्ने पनि छैन, भाग्नुपर्छ भन्ने पनि छैन, सहनै पर्छ भन्ने पनि छैन। आफूलाई जे राइट लाग्छ त्यो अनुसारले गर्ने हो। र उहाँहरूलाई म त्यो यो पत्रकार साथीहरूको तर्फबाट पनि यो म्यासेज जान्छ भन्ने कुरामा चाहिँ पक्कै पनि तलमाथि नभइकन यतिलाई मिलाउने हिसाबमा के कुरो भएको थियो भन्ने कुरो सही कुरो चाहिँ बाहिर जान्छ भन्ने पनि मैले आशा गरेको छु। अब त्यो उपरान्त त मैले अब भन्नुपर्दा एकचोटि पुनः समयको पाबन्दीलाई राख्दै डाक्टर साहबलाई म अलिकति एउटा त्यो उ हुनुहोस्, अर्को आउने साधारण सभामा यतिले 5 वर्षपछि 6 वर्षपछि गरेको छ त हाम्रो पालामा अर्को वर्षमा साधारण सभा हुन्छ, यो पक्का हो। र त्यो साधारण सभामा जे जति आय व्यय हुन्छ अघि 9 महिने कार्य समितिले गरेको त्यो रूपमा प्रस्तुत हुन्छ। र अहिले जुन माइनसमा छ भन्ने जुन भन्नुभयो, मैले तपाईँलाई अर्कोपल्ट प्रस्तुत गर्दाखेरि म प्लस गरेर देखाउँछु। र यही कुरालाई म सौहार्द रूपमा चाहिँ डाक्टर साहबहरूसँग पनि आखिरी उहाँहरू पनि हुनुहुन्छ, यति भनेकै उहाँहरू हो, उहाँहरू भनेकै यति हो, हामी सबै यति हो, हामी सबै नेपाली हो। त्यसैले यो भवनको विषयमा पनि हामी अर्को कुनै चरणमा विस्तार कुरा गरौँला र यो मिल्यो भने किन ठुलो गर्न, किन त्यो उहाँहरू राजी नै हुनुहुन्छ, अघि भनिहाल्नुभयो, त्यो कुनै साथीभाइहरूले सहयोग गरेर गर्न सकिन्छ भने हामी गर्छौँ भन्ने कुरामा हाम्रो दुई मत छैन। त्यसो भन्दै म एकचोटि पुनः यहाँ सम्पूर्ण उपस्थित भएका साथीभाइहरूलाई म हाम्रो कार्य समितिको तर्फबाट नमस्कार।